मित्रहरू, यहाँहरूले यति बेला स्क्रिनमा देखिरहनु भएको जुन घर छ नि, यो घर देखेर यहाँलाई के लाग्यो होला? यो घर देखेर यहाँलाई लाग्यो होला, आहा कस्तो राम्रो भिल्ला घर, जङ्गलको बिचमा, कति करोड लाग्यो होला यो घर बनाउनको लागि भनेर यहाँहरूलाई लाग्यो होला। आहा कस्तो राम्रो इन्जिनियरिङ गरेर बनाएको होला यो घर, ओहो यो रिसोर्ट हो कि क्या हो, यो के होला भन्ने यहाँहरूको मनमा लाग्यो होला यो घर देखेर। तर आदरणीय मित्रहरू, तपाईहरुले जे सोचिरहनु भएको छ बिल्कुल त्यो होइन, बिल्कुल त्यो होइन। तपाईहरुलाई मैले आज यो अनौठो भिडियो देखाउन जाँदैछु। यो जुन घर हो, यो घर बनाउनको लागि एउटा रड पनि प्रयोग भएको छैन, एक बोरा सिमेन्ट पनि प्रयोग भएको छैन, एउटा इँटा पनि प्रयोग भएको छैन। र यो घर कसरी बनेको छ म तपाईहरुलाई भिडियो देखाउन जाँदैछु। अब एकैछिन, धेरै समय होइन, म तपाईहरुलाई आज बताउन जाँदैछु आधुनिक जमानाले हामीहरूलाई कति ठगेको छ, आधुनिक जमानामा हामी कति ठगिएका छौँ, हामी कति मरिरहेका छौँ, तपाईहरुलाई आज म बताउन जाँदैछु। यो जुन घर छ तपाईहरुले यति बेला देखिरहनु भएको छ, यो घर बनाउन एक रुपैयाँ पनि प्रयोग भएको छैन। एक रुपैयाँ तपाईहरु पत्याउन सक्नुहुन्न होला, तर यो घर बन्नको लागि एउटा रड पनि प्रयोग भएको छैन र एउटा ईँट पनि प्रयोग भएको छैन, एक बोरा सिमेन्ट पनि प्रयोग भएको छैन, बालुवा बिल्कुल प्रयोग भएको छैन। त के प्रयोग भएको छ होला त यो घर बनाउन? र अर्को अचम्मको कुरा तपाईहरुलाई म बताउन जाँदैछु। यो जुन घर छ, यो घर भुइँचालोमा भत्किँदैन। तपाईहरुलाई म बताउँछु, जुन घर रडले बनाएको छ, जुन घर सिमेन्टले बनाएको छ, जुन घर इँटले बनाएको छ, ती घरहरू भुइँचालो आएर भत्किन पनि सक्छन्, हामी पनि मर्न सक्छौँ, हाम्रो परिवारजनहरू पनि नोक्सानी हुन सक्छ, ठुलो धनजनको क्षति हुन सक्छ। तर यो जुन घर छ नि, तपाईहरुले यति बेला देखिरहनु भएको छ नि, यो घर एक त भुइँचालो आए पनि भत्किँदैन। भुइँचालो पनि कति 10-12 स्केलको भुइँचालो आए पनि यो घर भत्किँदैन। र यो घर भत्किए पनि कोही पनि मर्दैनन्, कसैलाई पनि कुनै किसिमको नोक्सान, एक त यो घरै भत्किँदैन, भत्किए पनि कुनै किसिमको नोक्सानी हुँदैन। त अब ढिला नगरिकन तपाईहरुलाई एक्साइटेड राख्न चाहन्न, तपाईहरुलाई म आज यो घर कसरी बन्यो म तपाईहरुलाई देखाउन जाँदैछु। ध्यान दिएर हेर्नुहोला, एकैछिन हेर्नुहोला यो घर कसरी बन्यो। हेर्नुहोस्, यसमा एक बोरा सिमेन्ट पनि प्रयोग भएको छैन, यसमा एउटा रड पनि प्रयोग भएको छैन यो घरमा। तर हेर्नुहोस् कति सुन्दर छ यो घर, कति राम्रो छ। जङ्गलको बिचमा मानव कुनै एउटा सुन्दर भिल्ला, मानव करोड रुपियाँ लगानी लगाएर बनाएको घर जस्तो तपाईँले देख्नुभएको छ। अब एकैछिन ढिला नगरिकन भिडियो नै हेरौँ है त। ल हेर्नुहोस्, भिडियो हेर्नुहोस् है आदरणीय महानुभाव। हेर्नुहोस्, दुईजना छ, केवल दुईजनाले मिलेर बनाएको घर। एकैछिन हेर्नुहोस्, दुईजनाले मिलेर जमिनलाई खनेर हेर्नुहोस्, उनीहरूले खाट बनाएका छन् जमिनभित्रै। यो घर अन्डरग्राउन्ड पनि छ, हेर्नुहोस् है। उनीहरूले एउटा पनि आधुनिक सामानहरू प्रयोग गरेका छैनन्, औजार पनि प्रयोग भएको छैन। ल हेर्नुहोस् है, उनीहरूले जङ्गलमा पाइने काठ दाउरा प्रयोग गरेका छन्। हेर्नुहोस् है, जङ्गलको काठ हेर्नुहोस् है, हेर्नुहोस् जङ्गलको काठलाई ल्याएर उनीहरूले जग बसालेका छन्, जग बनाउनको लागि। ल हेर्नुहोस् है, जो हामी पिल्लर भन्छौँ नि, पिल्लर, सिमेन्टेड पिल्लर, तर त्यो पिल्लरको सट्टा उनीहरूले काठलाई गाडेका छन्। ध्यान दिएर हेर्नुहोस् है। र उनीहरूले त्यो बेरेका छन् जङ्गलमा पाउने लहरा लुरीले। हेर्नुहोस् है, हेर्नुहोस् है, लहरा लुरीले बेरेर काठमा काठ एकअर्कामा टसाएका छन्, बेरेका छन्। हेर्नुहोस्, उनीहरूले अब त्यो घरको हो, उनीहरूले फ्रेम बनाए। हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। म तपाईँहरूलाई यो भागवतको कुरोमा आउँछु, म भागवतकै कुरोमा आउँछु। ल हेर्नुहोस् है, यी दुईजना साथीहरू हुन्, यिनीहरू युट्युबमा भिडियो बनाउँछन् र एकदम प्रसिद्ध छ यिनीहरूको भिडियोहरू। र यिनीहरूले एउटा पनि आधुनिक यन्त्रहरू प्रयोग नगरिकन, आधुनिक औजार मेसिनहरू प्रयोग नगरिकन यो घर बनाएका छन्। हेर्नुहोस् है, उनीहरूले घर कसरी बनाइरहेका छन्। ल हेर्नुहोस् है, जङ्गलमा पाउने काठ, जङ्गलमा पाउने स्याउला सिउलीहरूबाट। ल हेर्नुहोस्, हेर्नुहोस् है, आधुनिकताले हामीलाई कसरी ठगिरहेको छ, आधुनिकताले हामीहरूलाई कसरी बर्बाद पारिरहेको छ। हेर्नुहोस् है, हाम्रो जीवन यति सिम्पल छ र हामी यति राजा भएर बाँच्न पाउने रहेछौँ संसारमा। उनीहरूले बाँस ल्याए, जुन बाँसको चोया हुन्छ नि, त्यस्ता चोयाहरू बटुलेर ल्याएर उनीहरूले ठोके। ल हेर्नुहोस् है, हेर्नुहोस् कस्तो बन्यो, हेर्दा हेर्दै कस्तो बन्यो। हेर्नुहोस् है, यो बाँसका चोयाहरू हुन्, उनीहरूले छत बनाए, घरको छत बनाए। ल हेर्नुहोस् है, हेर्नुहोस् है। अनि उनीहरूले यो सिँढी पनि बनाए, सिँढी पनि बाँसका चोयाहरू प्रयोग गरेर, काठ दाउराहरू प्रयोग गरेर, जङ्गलमा फ्रीमा पाइने। हेर्नुहोस् है, अब उनीहरूले के गरिरहेका छन्, उनीहरूले जङ्गलको माटो ल्याइरहेका छन्। ल हेर्नुहोस् है, माटोले लिपेर अब उनीहरूले यो घरलाई यसरी हेर्नुहोस्, प्लास्टर गरे भन्दा पनि राम्रो बनाएका छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हेर्नुहोस् घर कस्तो बन्यो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, हेर्नुहोस् उनीहरूले के को प्रयोग गरिरहेका छन्। ल हेर्नुहोस्, हेर्नुहोस् कस्तो भयो घर, हेर्नुहोस् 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 कस्तो, यो कुनै फेक होइन, यो कुनै फेक होइन। हेर्नुहोस् है, हामी कसरी आधुनिकताबाट ठगिरहेका छौँ, आधुनिक जमानाले हामीलाई कति ठगिरहेको छ। ल हेर्नुहोस् है, फ्रीमा पाउने चिजहरूबाट, ल हेर्नुहोस् है, फ्रीमा पाउने चिज हेर्नुहोस् है, हेर्नुहोस् उनीहरूले कस्तो बनाए। मानौ कि यो चाहिँ एकदमै सिमेन्टले प्लास्टर गरेको भन्दा पनि राम्रो छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, केवल माटो, उनीहरूले डेकोरेसन पनि गरे। ल हेर्नुहोस् है, डेकोरेसन, अलिकति भिडियो फास्ट फास्ट गरिरहेको छु मैले। हेर्नुहोस् डेकोरेसन बनाएर घरलाई कस्तो बनाएका छन्। हेर्नुहोस् उनीहरूले त्यो इँटाको आकार बनाइरहेछन्, त्यो पनि उनीहरूले आफैले बनाएका छन्, कोरेर बनाएको हुन्, इँटले बनेको होइन यो घर। ल हेर्नुहोस् है, हेर्नुहोस् कस्तो बन्यो घर, कस्तो बन्यो हेर्नुहोस् है, हेर्नुहोस् एउटा पनि इँट प्रयोग भएको छैन, नझुकिनु होला, इँट प्रयोग बिल्कुलै भएको छैन। ल हेर्नुहोस् है, हेर्नुहोस् अब यो रङ उनीहरूले लगाएको रातो माटोको रङ लगाए, अनि यो हरियो रङ छ, हरियो रङ भनेको चाहिँ उनीहरूले रुखहरू पातहरूबाट जम्मा पारेको, उनीहरूले पातहरूलाई मिचेर बनाएको। हेर्नुहोस् घर कस्तो बन्यो, हेर्नुहोस् हेर्नुहोस्, एक रुपियाँ पनि खर्च नभएको घर, एक रुपियाँ पनि खर्च नभएको घर। हेर्नुहोस् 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 है, यो रातो माटोको रङ लगाएको उनीहरू, हेर्नुहोस् हेर्नुहोस्, what a beautiful, what a beautiful. हेर्नुहोस् है, ल हेर्नुहोस् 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 घर कस्तो बन्यो उनी। हेर्नुहोस् 90 दिनमा, दुईजनाले 90 दिनमा घर बनाएका छन्। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्, ल हेर्नुहोस्, ल आहा, आ वाह, अमेजिङ अमेजिङ। हाम्रो ऋषिमुनिहरू बस्ने घर यस्तै थियो। हेर्नुहोस् हाम्रो ऋषिमुनिहरू बस्ने, हेर्नुहोस्, ल हेर्नुहोस् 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 कस्तो घर बन्यो। हेर्नुहोस् हेर्नुहोस्, कुनै मोडर्न घरभन्दा कमी छैन, युरोपियन घरभन्दा कमी छैन। हेर्नुहोस् कम्प्लिट भयो, घर बनेर तयार भयो। अब आदरणीय महानुभाव, म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई यो घर कस्तो लाग्यो? तपाईँहरूले कमेन्टमा जरुर लेखिदिनु होला, यो घर तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई यो घर राम्रो लाग्यो कि तपाईँहरूलाई एकदम भनिन्छ नि करोड रुपियाँ, करोडौँ रुपियाँ खर्च गरेर चाहिँ ठुल्ठुला रडहरू सिमेन्टहरू प्रयोग गरेर अनि त्यसपछि भनिन्छ नि कन्क्रिट घर, मोडर्न युरोपियन कन्क्रिट घर मन पर्यो कि तपाईँलाई यो घर मन पर्यो? कृपया एकदम फेयर आफ्नो हृदयबाट कमेन्ट लेखिदिनु होला है। तर म आफू आफ्नो विचार बताउँछु है, मेरो विचार सब मिल्नुपर्छ, तपाईँहरूसँग मेल खानुपर्छ भन्ने छैन। मलाई चाहिँ यो घर राम्रो लाग्यो। मलाई यो घरलाई म 100मा 100 पोइन्ट दिन तयार छु। म युरोपियन घर, कन्क्रिट घरहरूलाई म बिल्कुल बिल्कुल पोइन्ट दिन तयार छैन। म यो घरलाई पोइन्ट दिन्छु। यो घर 90 दिनमा तयार भएको र यो घर बनाउनको लागि एक रुपियाँ पनि खर्च भएको छैन। यो घर बनाउनको लागि एउटा रड पनि खर्च भएको छैन। यो घर बनाउनको लागि तपाईँहरू कृपया भोट दिनुहोस् है। यो घरलाई भोट दिनुहुन्छ कि युरोपियन घरहरूलाई तपाईँ भोट दिनुहुन्छ? अहिले जुन बनिरहेका करोड खर्च लगाएर बनिरहेका घरहरूलाई कुन चाहिँलाई तपाईँ भोट दिनुहुन्छ? र तपाईँ आफ्नो फियर, आफ्नो हृदयबाट तपाईँ कमेन्ट लेख्नुहोस्। र यो घर भूकम्प प्रतिरोधी हो कि अहिले करोड रुपियाँ खर्च गरेर बनेका घरहरू भूकम्प प्रतिरोधी हो? कृपया लेख्नुहोला। यो घर भत्क्यो, यो घर भत्किन्छ कि अहिलेको मोडर्न घरहरू भत्किन्छ? हेर्नुहोस् है, मेसिनहरूले बनाएको घरहरू भत्किन्छ कि यो हातले बनाएको घर भत्किन्छ? र डिजाइन तपाईँलाई कुन मन पर्यो? यो घरको डिजाइन मन पर्यो कि अहिलेको मोडर्न घरको डिजाइन मन पर्यो? कृपया लेख्नु होला, कमेन्ट लेख्नु होला है। तर व्यक्तिगत रूपमा मलाई चाहिँ यो घर मन पर्यो है। I like this, I like this so much. अब तपाईँहरूलाई म मित्रहरू, म भागवतको बारेमा सुनाउँछु। हाम्रो भागवतमा के लेखिया छ भन्दा, हाम्रो भागवतमा यही कुरो लेखिएको रहेछ, यी विदेशीहरूले थाहा पाए। हाम्रो भागवतमा के लेखिएको रहेछ भन्दा, घर नबनाऊ, किन घर बनाउँछौ? करोड करोड रुपियाँ खर्च गरेर तिमी किन घर बनाउँछौ? आखिर प्रकृतिमा विपत्तिहरू आइरहेको हुन्छ, तिम्रो घर भत्किन सक्छ, भूकम्पले भत्काउन सक्छ, अनेक किसिमका प्राकृतिक विपत्तिहरूले तिम्रो धन पनि नष्ट गरिदिन सक्छ, तिम्रो जीवन पनि नष्ट गरिदिन सक्छ। जाऊ जङ्गलमा जाऊ, जाऊ जङ्गलमा जाऊ, जङ्गलमा गएर यति राम्रो घर बनाऊ। ठिक छ, जङ्गलमा जाँदैनौ भने पनि तिम्रो जमिन त होला नि, सानो जमिन त छ होला नि। हो, त्यो सानो जमिनमा, त्यही जमिनमै पाइने माटो, त्यही जमिनमै पाइने बाँस, त्यही जमिनमै पाइने रुख बिरुवाहरूको प्रयोग गरेर बनाऊ यस्तो घर। यो घर बनाउनको लागि तिमीले न महँगा महँगा रड हाल्नुपर्छ, न महँगा महँगा सिमेन्ट किन्नुपर्छ। हेर्नुहोस् त कति राम्रो। हेर्नु, मैले यो भिडियो युट्युबमा भेटेको, युट्युबमा मलाई एकदम मन पर्यो, मेरो दिल छोयो यो घरले, र म तपाईँहरूसँग सेयर गर्न भनेर ल्याएको। अवश्य यो घर तपाईँहरूले बनाउन सक्नुहुन्छ सक्नुहुन्न, तपाईँहरूले गभर्मेन्टसँग पर्मिसन लिनुहोस्। किन भन्दा अहिले घर बनाउनको लागि सरकारी मापदण्ड चाहिन्छ, सरकारको नियम चाहिन्छ, होइन? तपाईँहरूले सरकारसँग पर्मिसन लिएर तपाईँहरूले बनाउन सक्नुहुन्छ वा के छ तपाईँको आफ्नो ठाउँको रुल, होइन? तर मलाई के लाग्यो भन्दाखेरि त यस्तो घर बनाउन सकेदेखि धेरैको धेरै धेरै धनजनको पनि रक्षा हुन सक्थ्यो। भूकम्प प्रतिरोधी छ जस्तो मलाई लाग्छ यो घर, अति भूकम्प प्रतिरोधी छ जस्तो लाग्छ मलाई। किन भन्दा यो घर भुइँचालोमा भत्किँदैन जस्तो जहाँ मलाई लाग्छ जहाँसम्म। अब भागवतमा त्यही बताइएको छ, हेर्नुहोस् है।
जाऊ जमिनमा फ्रीमा भगवानले दिनुभएका कुराहरू प्रयोग गरेर, फ्रीमा भएका कुराहरू प्रयोग गरेर घर बनाऊ। शास्त्रमा त्यही भनिएको छ। करोड करोड खर्च गरेर तिमी किन आफू बस्नको लागि घर बनाउँछौ? जुन कुरा फ्री छ, हेर्नुहोस् फ्री छैन, माटो फ्री छैन, जति पनि छ माटो फ्री हैन। अनि त्यसै गरी आएर काठ दाउरा फ्री छैन, काठ दाउरा पनि फ्री छ हैन। यदि हामी सिम्पल हुन चाहन्छौँ भने जीवनमा हामीहरू राजा भएर बस्न सक्छौँ के, हामीहरू राजा जतिकै भएर बस्न सक्छौँ। तर यदि हामी कम्प्लेक्स हुन चाहन्छौँ भनेदेखि कुनै पनि सम्भावना छैन, कुनै पनि सम्भावना छैन। किनकि यो स्ट्यान्डर्डको घर यदि मोडर्न घर बनाउने हो भनेदेखि हामीहरूलाई 2 करोड घटी पुग्दैन। 2 करोड मलाई जहाँसम्म लागे अनुसार है, युरोपतिर नेपालतिर 1 करोड लाग्न सक्छ यो घर बनाउनको लागि। तर फ्रीमा बनेको छ यो घर। ल हेर्नुहोस्, के मान्छेलाई घर बनाउनलाई गाह्रो रहेछ त? घर बनाउनलाई गाह्रो रहेछ। यो भिडियो तपाईँहरू म फेरि पनि चलाइदिन्छु, फेरि पनि हेर्दै गर्नुहोला। हेर्नुहोस्, यो माथिबाट ओभरभ्यू यसको भिडियो लिएको, के घर बनाउन गाह्रो हुने रहेछ त? हेर्नुहोस् है, मान्छे भन्छ नि घर बनाउन म सक्दिनँ भनेर, गाह्रो हुँदो रहेछ त। ल हेर्नु, सब कुरो कला होइन, सब कुरो स्किल होइन। ल हेर्नुहोस् है, यहाँ एउटा पनि आधुनिक सामान प्रयोग भएको छैन, उनीहरूले अन्डरग्राउन्ड बनाएका छन् यो घर। हेर्नुहोस् है, त भागवत आखिर कसरी मिल्यो? भागवतमा बताएको कुरो कसरी भयो? भागवतमा बताएको छ जीवनमा दुःख धेरै नगर, दुःख धेरै नगर, धेरै धन सम्पत्ति नकमाऊ, प्रकृतिमा जुन कुरा सहजै उपलब्ध छ तिनै कुराहरूको प्रयोग गरेर तिमी आफ्नो बस्ने ठाउँ बनाऊ, भजन गर, भक्ति गर। जीवन भनेको भगवत प्राप्तिका लागि हो। हेर्नुहोस्, तपाईँहरू ब्याकग्राउन्डमा हेर्दै गर्नुहोस्, केही छैन यो घर बनाउँदा। ल हेर्नुहोस् त, त्यो काठ दाउरा प्रयोग भएर काठ दाउरालाई जोडेको छ। हेर्नुहोस् त, हेर्नुहोस् त, काठ दाउरालाई जोडेको छ, त्यसरी घर बनाएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि त्यो एकअर्कालाई जोडेको पनि जङ्गलको चाहिँ त्यो भनिन्छ नि लहरा लुरी ल्याएर, हेर्नुहोस् है, लहरा लुरी, कुनै त्यहाँ फलाम सलाम केही यताउता केहीले पनि जोडेको छ, लहरा लुरी। ल हेर्नुहोस् है, हेर्नुहोस्, यस्ता चिजहरूले जङ्गलमा पाउने फ्री फोकटका मालहरू, फोकटका मालहरू। ल हेर्नुहोस्, हाम्रो बारीमा फोकटमा पाउँछ यो, हाम्रो यही बारीमा फोकटमा जो कति चाहियो, ल कति भारी चाहियो होइन, यस्ता काठ दाउरा त कति चाहियो। अरे फोकटका कुराहरू प्रयोग गरेर ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो बाँस त फोकटको कुरो हो त, बाँस त कति चाहियो बाँस घरमा होइन, कति चाहियो हाम्रो बाँसा झाङमा कति छ, तपाईँहरूको पनि बाँसा झाङमा। ल हेर्नुहोस्, यस्ता फोकटका मालहरू प्रयोग गरेर आखिर जीवन भनेको के हो? जीवन भनेको जिउने होइन त, हामीलाई जिउन चाहियो भने त जीवन जिउने हो, बस जीवन जिउने हो। एज सिम्पल एज, जति सरल हामी जीवन जिउँछौँ त्यति हामी सुखी रहन्छौँ भनेर शास्त्रमा बताइएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस्, माटोको प्रयोग, कोही सिमेन्ट केही पनि प्रयोग छैन, माटो प्रयोग गरेर। ल हेर्नुहोस् है, फेरि एकदम सिमेन्टले प्लास्टर गऱ्यो भन्दा पनि राम्रो छ। ल हेर्नुहोस् है, र यो घरमा बस्दाखेरि स्वास्थ्यको लागि पनि फाइदा हुन्छ है, फेरि हेल्थको लागि पनि एकदम राम्रो, रोग लाग्दैन। म बिल्कुल तपाईँहरूलाई भन्छु एकदम ग्यारेन्टी, जुन सिमेन्टको घरमा जुन रोग लाग्छ यो घरमा रोग लाग्दैन, किन माटोले बनेको छ, नेचुरल, it's natural. ल हेर्नुहोस् है कस्तो, ल हेर्नु, हामी नेचुरल्ली ह्याप्पी रहन सक्छौँ कि, simple and natural, simple and natural. भागवतमा बताइएको पनि त्यही हो, सिम्पल जिउ तिमी, एकदम सरल जिउ, देखावटी नगर संसारमा, सब कुरो नष्ट भएर जान्छ, सब कुरो भत्किएर जान्छ, प्राकृतिक विपत्तिले सब कुरा बढालेर लिएर जान्छ। सिम्पल भन्नु। ल हेर्नुहोस्, उनीहरूले इँटा हेर्ने, बाहिरबाट हेर्दा इँटाले बनाएको जस्तो छ, तर इँटा होइन, उनीहरूले आफैले इँटाको डिजाइन कोरेका छन्। ल हेर्नु कस्तो राम्रो, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, सबै कुरा हो कि होइन? हेर्नुहोस् है, हेर्नुहोस् है, मान्छेहरू भन्छ नि मसँग पैसा छैन, मसँग धन छैन, अरे माटो त छ नि, स्याउला सुली अनि काठ दाउराहरू त तिम्रो बारीमा त छ होला नि। ल हेर, हेर्नुहोस्, हेर्नुहोस् कि यो घरमा हामी बस्न सक्दैनौँ, तपाईँहरू बस्न सक्नुहुन्छ सक्नुहुन्न यस्तो घरमा? कमेन्टमा लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस्। प्योर माटो, प्योर माटो र स्याउला सिउली, कति रुपियाँ खर्च लाग्यो होला यो घर बनाउनलाई? 0 रुपियाँ। ल 90 दिनमा पुरा भयो, 0 रुपिज। यसमा एउटा परिवार बस्न सक्छ सक्दैन? परिवार बस्न सक्छ सक्दैन? हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल अरे वाह, कमाल कमाल छ नि त। आधुनिकताले हामीलाई ठगिरहेको छ कि छैन मित्रहरू? हामी आधुनिकताबाट ठगेका छौँ कि छैनौँ? हामीले पुरा जीवन यही घर बनाउनको लागि हामीले जीवनको अमूल्य समय खर्च गरिरहेका छौँ कि छैनौँ? जीवनभर पैसा कमाउँछ घर बनाउनको लागि, बस यति घर बनाउनको लागि करोड रुपियाँ खर्च गरेर हामी पैसा कमाउँछौँ।
जीवन त्यत्तिकै गयो। र त्यसको लागि होइन, भागवतमा बताइएको छ, हो ठिक छ, घर चाहिन्छ, बस्नलाई घर चाहिन्छ, तर त्यो त मामुली सामान्य घरबारीमा पाउने चिजहरू मिलाएर बनाऊ होइन। त्यसको लागि किन करोड करोड खर्च गर्छौ, सिम्पल बनाऊ होइन। हेर्नुहोस् त कस्तो राम्रो भयो, ल हेर्नुहोस् होइन। तर बाँकी के गर भन्दाखेरि जीवनमा भक्ति गर, भजन गर, ज्यादा ऋण नबोक। आजकल मान्छेहरू घर बनाएर ऋण बोक्छन् र भोलि तिर्न सक्दैनन् अनि फ्रस्ट्रेटेड हुन्छन्। उनीहरू जुन ऋण लिएका हुन्छन् त्यो ऋणको टेन्सनले गरेर झन् कति रोगहरू उनीहरूलाई लागिरहेको हुन्छ, ब्लड प्रेसरको रोग लागिरहेको हुन्छ, सुगरको रोग लागिरहेको हुन्छ। यता ऋण छ, घर बनाएको ऋण, कति मान्छेहरूले 20 वर्षसम्म नै घर बनाएको ऋण तिर्न सक्दैनन्। त्यो घर बनाएको ऋण तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? हेर्नुहोस्, यहाँ फोकटमा बनाइदियो घर, फ्रीमा, हेर्नुहोस् फ्रीमा होइन, यो कुनै बनावटी कुरा होइन, फ्रीमा घर, माटो हो। जय जय श्री राधे। त्यो भएर हाम्रो जीवन भनेको फोकटमा पाउने चिजहरूलाई प्रयोग गरेर जीवन निर्वाह गर्ने हो। हाम्रो बारीतिर फोकटमा पाउने चिजहरू, काठ दाउरा जे पनि फोकटमा पाइन्छ, हो ती चिजलाई बेस्ट युज कसरी गर्ने, यी व्यक्तिहरूले बेस्ट युज गरे। यी दुईजना दाजुभाइ युट्युबमा आउँछन्, यिनले चाहिँ एकदम राम्रो राम्रो क्रिएटिभिटी काम गर्छन्। मलाई मन पर्यो, मैले तपाईँहरूलाई देखाएँ है। त भगवान्ले हामीलाई बुद्धि दिनुभएछ, बुद्धि प्रयोग गरेर हामी जिउन यदि सक्ने हो भनेदेखि हामीलाई संसारमा केही पनि चाहिँदैन। न धन चाहिन्छ, न हामीलाई धेरै पैसा चाहिन्छ, न दुनियाँदारी, केही पनि चाहिँदैन। बस सिम्पल, बस सिम्पल। हेर्नुहोस् है, सिम्पल एन्ड ब्युटिफुल लाइफ हामी जिउन सक्छौँ। लोभ लालच नराख्ने, बिना हेर्नुहोस् लोभ लालच केही पनि नराखौँ, भक्ति गरौँ, जीवनमा भजन गरौँ, भक्ति गरौँ। त्यसैको लागि हामीलाई जीवन दिएको हो, त्यसैको लागि हामीलाई यो मनुष्य तन दिएको हो, हैन। बाँकी संसारिक कुराहरू अति सङ्ग्रह गर्न, अनावश्यक कुराहरूको सङ्ग्रह गरेर जीवनलाई नष्ट गर्नको लागि दिएको होइन। हेर्नुहोस् है, हेर्नुहोस् एकदम सिम्पल, ल हेर्नुहोस् मामुली कुरा। हेर्नुहोस्, ल हेर्नुहोस् है, घर बन्यो र यो घर भुइँचालोले भत्किँदैन जहाँसम्म मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ कृपया तपाईँहरूले कमेन्ट लेखिदिनु होला है। हाम्रो जीवन भजन गर्नको लागि, भक्ति गर्नको लागि हो। भौतिक कुराको लागि थोरै समय, थोरै लगानी, भौतिक कुराको लागि एकदम कम लगानी, ज्यादा आध्यात्मिक लगानी गर्नुपर्छ। किनभने मरेपछि लिएर जाने यही हो, अरू त सब कुरा संसारमै नष्ट भएर जान्छ। त्यस कारणले गर्दा यो भिडियोबाट तपाईँहरूले के सिक्नुहोस् भन्दाखेरि जीवन सिम्पल बन्नुपर्ने रहेछ। सिम्पल बन्यो भने पनि हामी ब्युटिफुल हुन सक्छौँ। हेर्नुहोस्, यो सिम्पल होइन त, तर ब्युटिफुल। कि हामीलाई ठुल्ठुलो बिल्डिङ बनाइरहनु पर्छ, ठुल्ठुलो करोड करोड खर्च गरिरहनु पर्छ? पर्दैन। सिम्पल एन्ड ब्युटिफुल हाम्रो लाइफ हुन सक्छ, तर जिउन सकेको खण्डमा। तर यदि सक्दैनौँ भनेदेखि हामीहरूलाई जतिले पनि पुग्दैन। त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय जय श्री राधे भन्न चाहन्छु। यो भिडियोबाट यहाँहरूले धेरै महत्त्वपूर्ण कुरा सिक्नुभयो होला। घर नबनाउनुहोस् पनि भन्दिनँ, तर जीवनलाई सकेसम्म सिम्पल बनाउने कोसिस गर्नुहोस् र ब्युटिफुल बनाउने कोसिस गर्नुहोस्, स्पिरिचुअल बनाउने कोसिस गर्नुहोस्। हाम्रा ऋषिमुनिहरू यसरी नै बस्नुहुन्थ्यो, त्यही भएर खुसी रहनुहुन्थ्यो, सुखी रहनुहुन्थ्यो। नो टेन्सन, लाइफमा नो टेन्सन। किनभने फोकटका मालहरू आए पनि नो टेन्सन, गए पनि, आए पनि धेरै उत्साह छैन, गए पनि नो उत्साह, सरी गए पनि नो टेन्सन। हेर्नुहोस् है, हाम्रो लाइफ यस्तो हुनुपर्छ, कुनै एङ्गलबाट हाम्रो लाइफमा टेन्सन हुनुहुन्न। अब यो घर भत्कियो भने पनि नो टेन्सन, किन भन्दा पैसै परेको छैन, फोकटको मालले बनाएको छ, माटोले बनाएको छ, के टेन्सन। तर यो कन्क्रिट घर करोड खर्च गरेर बनाएको घर भत्क्यो भनेदेखि त अबै जीवनभरिको कमाइ गयो, जीवनभरिको मेहनत गयो, होइन त? हेर्नुहोस्, जय जय श्री राधे भन्न चाहन्छु। यहाँहरूलाई यो भिडियो मन परेको भएदेखि कृपया ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला। यस्तै यस्तै रोचक अनि रमाइलो ज्ञानवर्धक भिडियोहरूको साथमा म आइरहने गर्दछु। जय जय श्री राधे। निताई गौर प्रेमानन्दे